के चल्दैछ लाइफमा? हजुरहरू सन्तुष्ट हुनुहुन्छ होला। Hello everyone, good morning, welcome back to my another vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ एन्ड म नि एकदमै सन्चै छ। सो आज के चल्दैछ लाइफमा? हजुरहरू सन्तुष्ट हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, हेल्थको एकदमै केयर गरिराख्नु भएको छ होला। अनि आजभोलि चाहिँ लाइफमा एकदमै बिजी होइन, सबै बिजी नै हुन्छ। त्यस्तो अवस्थामा पनि आफ्नो हेल्थको एकदमै केयर गर्नु होला है साथीहरू। आज चाहिँ फेरि काममा हिँडिँदैछ, आफ्नो लाइफको च्याप्टरहरू, आफ्नो डेली रुटिनहरू चाहिँ फलो गर्दैछ। अनि यो लाइफ चाहिँ यस्तै हो होइन साथीहरू, कुनै लाइफमा चाहिँ सबै काम गर्नुपर्छ।
म चाहिँ बसमा बसिसकेको साथीहरू, आज चाहिँ बसमा हामी तिनजना मात्रै छ अनि कोही छैन होइन, आज लिभ भएर होला बसमा हामी तिनजना मात्रै, उहाँ हुनुहुन्छ दुईजना सिटमा अनि हामी चाहिँ अगाडि छ दुईजना। बस्न चाहिँ बसिसकेछ तर बसमा चाहिँ मान्छे नभएर है कतिखेर पो बसिन्छ होइन, पुरै खाली छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
फाइनली साथीहरू, म चाहिँ पार्लरबाट फर्केर होइन चाहिँ मैले हेयर स्टाइल गरेको अनि रुममा जान लागेको। म पुग्नै आँटिसकेँ, रुमको अलि छेउमा छु ल, अलि छेउमा भने 2-3 मिनटको दूरीमा छ म चाहिँ रुमभन्दा। सो साथीहरू, आज चाहिँ फुल भ्लग बनाउन पाएन भनौँ न, आज चाहिँ अलिअलि मात्रै बनाएको, किनभने कि आज चाहिँ मलाई कस्तो टायर्ड लागिरहेको कि। सो आज चाहिँ फुल भ्लग चाहिँ आउँदैन होला, मेबी आउँछ तर अलि सर्टमा आउँछ है पहिलाको भन्दा। यहाँबाट पनि बाटो रहेछ है, कस्तो चिसो हावा छ भने कि यतिखेर चाहिँ। अहिले चाहिँ 4 बजिसकेछ एन्ड त्यस कस्तो के आइरहेको छ। बाटो चाहिँ एकदमै के सट्टै तल गएको छ, फेरि माथि चढ्दा तल झर्दा चाहिँ एकदमै गाह्रो हुन्छ कि। अहिले चाहिँ यहाँ केटी चाहिँ के यस्तो पुरै स्याट्ट आएको हुन्छ, अब अरूलाई पनि थाहा नै होला। हेर्नु न, बाइक पनि माथि आउनु सक्दैन, यस्तो बाटो छ के। लुक लाइक अब एकदमै के माथि सट्टै तल जानुपर्ने के बाटो चाहिँ यस्तो। ल हेर्नुहोस् त साथीहरू, यस्तो बाटो। आज चाहिँ म अर्को बाटो हिँडिरहेको है, डेली डेली चाहिँ त्यही बाटो किन देखाउनु है। सो मैले चाहिँ अर्को बाटो हिँडिरहेको छु। डेली रुटिन होइन, आफ्नो रुटिनले फलोअप गर्दै चाहिँ आज फेरि काममा गइयो आइयो होइन। अब चाहिँ रुममा पुग्नै आँटिसकेँ मैले। आज कस्तो हेयर चाहिँ कस्तो देखिएछ मेरो। अनि यहाँ चाहिँ मन्दिर, बाटो चाहिँ कहाँ कहाँ छ के मलाई नै थाहा छैन फेरि। अहिले साथीहरू, म चाहिँ अहिले भर्खर रुम पुगेको अनि रुम पुगेर एकछिन रेस्ट गरिदिउँ न त भनेको कि कस्तो निन्द्रा लागिरहेको मलाई त। के गर्ने होला, यस्तै हो होइन, थाकेको हुन्छ, कति लामो होइन, कति लामो हिँड्नुपर्छ होइन। लमसम मलाई 20 भनिरहेको छु, 45 मिनट चाहिँ हिँड्नै पर्छ ल। अनि जाँदाखेरि चाहिँ बस पुगाइहाल्छ, यस्तै हो। अनि आज चाहिँ अलि फरक डिजाइनले कपाल बाटौँ न भनेको होइन, यस्तो चाहिँ डिजाइन बनाएको, आज आफैले चाहिँ बनाएको होइन, यो चाहिँ साथीले बनाइदिएको। अनि एकछिन सुतौँ कि भ्लग अपलोड गरौँ भनेको के कस्तो अपलोडै हुँदैन मेरो भ्लग होइन। नेट चाहिन्छ कि सबभन्दा बढी, नेट चाहिँ यहाँ हुँदै हुँदैन राम्रोसँग, के गर्ने होला यस्तो। म छतमाथि आएको होइन, कपडा सुकाएको थिएँ, I don't know सुकेछ कि सुकेको छैन। हौ कस्तो जाडो के यहाँ काठमाडौँमा भएपछि त आगो ताप्न नि पाइँदैन, के गर्ने, कस्तो के अल्झेको मेरो सल चाहिँ। काठमाडौँ भनेपछि त्यही सबै स्वार्थी, कति स्वार्थी हुन्छ के फेरि लाग्ला होइन। तर काठमाडौँको मान्छे अब काठमाडौँमा बसिसकेपछि होइन स्वार्थी नै हुनुपर्छ होला, मलाई पनि जहाँसम्म लाग्छ। स्वार्थी मान्छे खै सुकेछ कि सुके छैन हौ मेरो कपडा। स्वार्थी चाहिँ भइहाल्छ कि मान्छे हुनुपर्छ है जहाँसम्म होइन। काठमाडौँमा बसिसकेपछि त अलिकति स्वार्थी नभएपछि त कामै छैन नि साथीहरू। कस्तो के मेरो यो बेबी हेयर चाहिँ छ्या, कति राम्रोसँग चुल कपाल बनाएको हुन्छ। यो बेबी हेयरले चाहिँ सबै के फेसनहरूलाई लो बनाइदिन्छ के साथीहरू। के गर्ने, यस्तै छ। आज चाहिँ के खाने होला के टेन्सन चाहिँ के साँझ बिहान उठ्यो फेरि खानालाई टेन्सन, के बनाउने होला टेन्सन। हे भगवान्, जिन्दगी भनेको त यही हो नि साथीहरू, यही हो। घाम चाहिँ डुबिसकेछ, मजाको हावा होइन, यही हावामा बस्दा चाहिँ मेरो हुन्छ हालत खराब। कपडा चाहिँ सुकेको छैन सबै कपडाहरू अलिअलि ल खसिसक्यो त। मजाले हावा चल्दैछ होइन साथीहरू। आज चाहिँ नभनौँ है, डेली चाहिँ मेरो आउने टाइम नै यही हो कि म यतिखेर नै पुग्छ, 3:30 बजे 4 बजीतिर पुग्छ। हिँड्दा हिँड्दै लागिहाल्छ नि टाइम मलाई। सबै सुकिसकेछ कपडा। के के लग्ने होला के, लाइफ is not easy होइन। जति सजिलो देख्छ होइन, त्योभन्दा होइन हार्ड, एकदमै हार्ड हुन्छ होइन लाइफ। के मेरो सल कहाँ गइसक्यो के, के गर्ने होला कि साथीहरू। म त लाइफमा केही गर्न सक्दैन जस्तो लाग्छ होइन कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ होइन म सबै सक्छु, म सबै गर्न सक्छु भन्ने टाइपको लाग्छ कि। के गर्ने होला, के गर्ने होला, के गर्ने होला साथीहरू, तपाईँहरू नै भन्नुहोस् न। हजुरहरूको दिन चाहिँ कसरी गइरहेछ के? मेरो दिन चाहिँ के गर्ने होला, कसरी गर्ने होला, कसरी लाइफमा सक्सेस हुन्छ त्यही सोच्दै जान्छ के। अनि घरको याद त छुट्टै छ मेरो, घरको याद चाहिँ आइराख्ने हो के। आजभोलि चाहिँ झन् माघी आइरहेछ नि, चौधरीहरूको सबभन्दा ठुलो फेस्टिभल माघी। सो माघीमा चाहिँ कस्तो घर जान मन लागिरहेछ, बट के गर्ने के, पैसो हुनु पर्यो नि सबैभन्दा ठुलो कुरा। पैसा नै भएन भने के गर्ने होला के। पैसा छैन भने के आफूसँग भएको मान्छे त साथ दिँदैन, अनि के कसरी गरौँ के। चाहिँ के गरौँ के, छेउ लागिरहेको। अब चाहिँ खाना बनाउनुतर्फ लाग्नु पर्यो जस्तो छ। अहिले चाहिँ खाना बनाउँछु, मजाले खाइदिने अनि सुत्ने। आज चाहिँ अलि छिटो सुत्नुपर्छ, किनभने के छिटो सुत्नु के। साथीहरू अहिले चाहिँ म खाना बनाउने छु। सो के बनाउने होला क्या, लाइफ चाहिँ के हो के मान्छेहरूको होइन, के बनाउने, के खाने, के गर्ने, कसरी गर्ने होइन, यस्तै म लाइफ चाहिँ जान्छ। एउटा कुरा चाहिँ सोच्नै सकिन्न कि मान्छेहरूको एकदमै मान्छेको लाइफ होइन, जिउन जान्यो भने एकदमै राम्रो जिउन जान्यो भने नर्कै बन्छ भन्छ नि, सो रहेछ कि मान्छेहरूको लाइफ एकदमै बेस्ट हुन्छ, बट जिउन नजानेपछि त्यो चाहिँ राम्रो हुँदैन। अनि एउटा कुरा चाहिँ भन्न चाहन्छु है, मैले चाहिँ जति स्ट्रगल गरिरहेको छ होइन, पछि भएर आफ्नो फ्युचरको लागि, आफ्नो ब्राइट फ्युचरको लागि जे छ होइन त्यसमै खुसी हुनुपर्छ। अहिले चाहिँ केही छैन, स्ट्रगल लाइफ छ होइन, त्यस्तै चलिरहेको छ। अब चाहिँ त्यसमै खुसी हुनुपर्छ। हामीले चाहिँ अलिक मेहनत गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, आफूसँग सबै थोक हुन्छ कि। अहिले चाहिँ कसले के भन्छ, के गर्छ, केही मतलब छैन कि। एकदमै मान्छेको लाइफ भनेपछि जुनीमा एकचोटि पाउँछ भन्छ होइन, त्यसले चाहिँ बेस्ट छ, त्यसलाई चाहिँ राम्रोसँग जिउनुपर्छ होइन साथीहरू। म चाहिँ त्यही भन्छु कि लाइफ चाहिँ मान्छेहरूको लाइफ होइन एकचोटि मात्रै पाउँछ, सो त्यो लाइफ चाहिँ इन्जोय गर्नुपर्छ। मान्छेहरूको लाइफ एकचोटि पाउँछ, सो त्यसमा चाहिँ इन्जोय गर्छ। अहिले चाहिँ म खाना बनाउन जान लागेको होइन, अब चाहिँ खानामा के बनाउने होला, कसरी बनाउला, त्यस्तै छ कि लाइफ चाहिँ। अब घरबाट टाढा भएपछि त बनाउनै पर्छ। साथीहरू अहिले चाहिँ मैले भात चाहिँ बसाएँ, मैले चाहिँ भात बसाएँ। अब तरकारी चाहिँ के बनाउने होला भनेर सोचिरहेको। अब चाहिँ यस्तै छ लाइफ, के गर्ने होइन, मजाले पकाउने लाइफ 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 भनेपछि यस्तो मान्छेहरूको। अब के तरकारी बनाउनु, तरकारी भनेपछि एउटा ब्याङ्गन थियो, त्यो पनि हिजो नै सकाइसक्यो जस्तो फिल भइरहेको छ मलाई। लामो सास फेर्न मन लाग्छ कि कहिलेकाहीँ लाइफ होइन, वाक्क दिक्क लाग्छ। सोच्नै पर्ने कुरा हो नि, सबै चिज एफोर्ड गर्न कति गाह्रो हुन्छ नि। अनि अब त्यस्तै हो कि बोलेपछि कुरैको दुःख हुन्छ होइन। साथीहरू, अब चाहिँ म खाना खान लागेँ। खाना चाहिँ मैले बनाइसकेँ होइन मजाले। मलाई चाहिँ यसमै के मनपर्छ, यसमै खान मनपर्छ, सो लागि यसमै रेडी गरेर राखिसकेँ। एन्ड अब चाहिँ meet up next vlog and keep more support and thanks for watching. Bye bye, I love you.
पर्ख